गुड न्यूज सधैँ on. Brought to you by Ncell.
शिक्षा, स्वास्थ्य लगायतका आधारमा कास्की जिल्ला निकै उत्कृष्ट जिल्ला हो। तर सुविधा भएर पनि कास्कीको रूपा गाउँपालिकामा गर्भवती महिलाहरूको नियमित स्वास्थ्य परीक्षण दर भने कमी छ। गर्भवती महिलाहरूले नियमित स्वास्थ्य जाँच गरून् भनेर अहिले रूपा गाउँपालिकाले पालिकाभित्र रहेका अस्पताल, स्वास्थ्य केन्द्रमा गर्भवती अवस्थामा प्रोटोकल अनुसारको नियमित स्वास्थ्य जाँच गर्दा एक क्रेट अण्डा उपहार दिने योजना अघि सारेको छ। महिलामा पोषणको पूर्ति र नियमित परीक्षणमा समेत सबल हुने भन्दै गर्भ जाँच गर्न आउने प्रत्येक महिलाले प्रत्येक पटक एक क्रेट अण्डा उपहार पाउनेछन्। गाउँठाउँमै स्तरीय स्वास्थ्य चौकी निर्माण भए पनि गर्भ जाँच गर्न भने सहरै जाने कि जाँच नगर्ने भन्ने परिपाटीलाई न्यूनीकरण गर्न पनि पालिकाले गर्भजाँच पछि एक क्रेट अण्डा उपहार दिने कार्यक्रम यही भदौ महिनाबाट सुरु गरेको हो। पहिले गर्भवती भएको समयदेखि सुत्केरी हुनु अघिसम्म 4 पटक जाँच गर्ने गरिएकोमा नेपाल सरकारका योजना अनुरूप 8 पटक जाँच गर्न थालिएको छ। गाउँका कतिपय समुदायमा अझै जाँचदेखि सुत्केरी हुने अवस्थासम्म अप्ठ्यारो नपरी स्वास्थ्य संस्था नै नजाने प्रचलन छ।
यहाँ चाहिँ गाउँपालिकाले यो सुत्केरी सेवालाई प्रोत्साहन गर्नको लागि र गर्भवती सेवा बढाउनको लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ। हजुरलाई गत वर्ष 3 वर्ष भयो क्याल्सियम वितरण पनि गरेको छ अनि सुत्केरी पछि 1000 रुपियाँ दिने कार्यक्रम छ।
प्रोटोकल अनुसार गर्भ रहेको पहिलो पटक 12 हप्तामा परीक्षण गराउनुपर्छ। दोस्रो पटक 16 हप्ता, तेस्रो 20 देखि 24 हप्ता, चौथो 28 हप्ता, पाँचौं 32 हप्ता, छैठौं 34 हप्ता, सातौं 36 हप्ता र आठौं पटक 38 देखि 40 हप्तामा स्वास्थ्य जाँच गराउनुपर्छ। तर महिलाहरूले नियमित जाँचमा चासो देखाउन छाडेपछि पालिकाले गर्भवती महिलालाई अण्डा उपहार योजना अघि सारेको हो। देउराली स्वास्थ्य चौकीमा गर्भवती महिलालाई एक एक क्रेट अण्डा उपहार दिन थालेपछि गर्भवतीहरू पनि पालिकाको यो कार्यक्रमबाट उत्साहित छन्।
रूपा गाउँपालिकाले धेरै राम्रो गर्नुभएको छ। यहाँ स्वयंसेविका दिदीहरू, यहाँको सबैजनाले चाहिँ गर्भवतीको लागि धेरै सुविधाहरू दिनुभएको छ। मैले पनि धेरै सुविधाहरू पाएको छु यहाँ आएर। म पोखरा बसे पनि यहाँ राम्रो सुविधा आएको भएर यहाँ आइरहेको छु चेकअप गर्न।
यो मलाई धेरै नै राम्रो लाग्यो। अब अहिलेको यो उमा धेरै जसो मान्छेहरूको अब के भन्छ अरे अवस्था त्यस्तो छैन नि त, आर्थिक अवस्थाहरू कमहरू छ, कसैको त्यो आफूले किनेर खान सक्ने त्यो ऊ के भन्छ त्यो स्थिति छैन। अनि त्यसको लागि यो कार्यपालिकाले के अरे गाउँपालिकाले त्यो अन्डा वितरण कार्यक्रम राखेको एकदमै राम्रो लाग्यो।
प्रोटोकल अनुसार नियमित जाँच गराउनेको संख्या अहिले 59% मात्र रहेको पालिकाको तथ्याङ्क छ। अहिले रूपाकोट अस्पताल र देउराली स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर छ, तर नियमित जाँचदेखि सुत्केरी पछिको सेवा भने सबै स्वास्थ्य चौकीमा छ। स्वास्थ्य संस्था नै नजाने प्रवृत्तिले निम्त्याउन सक्ने जोखिमको अन्त्य गर्ने र स्वास्थ्य संस्थाप्रति सबै समुदायलाई आकर्षित गर्ने यो योजना ल्याइएको रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा बताउँछन्।
यो उहाँहरूलाई प्रत्येक पटक चाहिँ स्वास्थ्य संस्थामा आएर चेक गराउँदाखेरि चाहिँ अन्डा दिन सकियो भने चाहिँ पोषणको काम पनि हुने, नियमित चेकमा पनि केही सपोर्ट हुने भनेर हामीले अहिले चाहिँ यो 8 पटक हुँदो रहेछ। उहाँहरूलाई 8 पटकमा चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूले चेक गरिसकेपछि प्रत्येक जहाँ जहाँ स्वास्थ्य चौकीमा गएर अथवा स्वास्थ्य केन्द्रमा चाहिँ चेक गराउनुहुन्छ, त्यहीँबाट उहाँहरूले चाहिँ अन्डा एक क्रेट अन्डा लिएर जानुहुन्छ। त्यो खालको चाहिँ वातावरण।
पालिकाका अनुसार रूपामा 2080-81मा 276 जनाले गर्भजाँच गराउने अनुमान गरिएकोमा 156 जनाले जाँच गराए, तर गाउँकै स्वास्थ्य संस्थामा भने जम्मा 22 जना मात्रै सुत्केरी भएका थिए। गर्भवती जाँच गरे पनि गाउँको बर्थिङ सेन्टरमा विश्वास नगरी सहरै झर्ने गरेको पाइएको छ। स्वास्थ्य सेवालाई व्यवस्थित र सुलभ बनाउन पालिकाले निशुल्क एम्बुलेन्स सुरु गरेको छ। गाउँमै सुविधा सम्पन्न अस्पताल र अनुभवी स्वास्थ्यकर्मी हुँदा समेत जस्तोसुकै उपचारमा सहर नै झर्ने परिपाटीको अन्त्य गर्न स्थानीयहरूलाई थप जनचेतना दिनुपर्ने आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।